자, 안녕하십니까? नमस्कार, म दुर्गा श्रेष्ठ। हजुर सदा आज पनि म उपस्थित भइसकेको छु। आज हामी ग्रामरलाई नै कन्टिन्यू गर्नेछौँ है त। आज चाहिँ हामी ग्रामरमा टेन्स पढ्नेछौँ है। टेन्सले कोरियामा के भन्छ त? सिजे। एकमा हुन्छ के हुन्छ त? Simple present. Simple present. Simple प्रेजेन्टमा पनि फर्मल र इन्फर्मल भन्ने हुन्छ। त्यसमा मध्ये फर्मलको सूत्र हेरौँ हामी। फर्मलमा चाहिँ के हुन्छ त्यसको सूत्र? भिएसटी प्लस बनिदा अथवा के त सुम्निदा। यसको नेपालीमा चाहिँ छ, छु, छिन, छौँ, हुनुहुन्छ, डट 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 हुन्छ है त। इन्फर्मलमा चाहिँ भिएसटी प्लस आयो, अयो, ययो, त्यस्तै गरेर हादाको हेयो। यसको यो दुईटाको नेपाली चाहिँ के हुन्छ त? छ, छु, छिन, छौँ, त्यस्तै गरेर हुनुहुन्छ। यसको चाहिँ के हुने भयो त? छ, छु, छिन, छौँ र हुनुहुन्छ। यसको अब एक्जाम्पल हेरौँ हामी। छनुन फाबुल मोक्ता भनेको खानु, मोक्ताबाट फाचिम छ भने के लाग्छ त? सुम्निदा, मक्सुम्निदा। यसको नेपाली के हुन्छ त? म खाना मक्सुम्निदा खान्छु। म खाना खान्छु। छनुन फाबुल मक्सुम्निदा। त्यस्तै गरेर अर्को पनि हेरौँ हामी। छनुन 한국어를 공부하고 있습니다. 저는 공부하고 있습니다. म चाहिँ के त 한국어를 भनेको कोरियन भाषा, जहाँ पनि अ आउँछ त्यो चाहिँ के हुन्छ त? भाषा हुन्छ है। नेपाल भनेको नेपाली भाषा, 한국어 भनेको कोरियन भाषा, 일본어 भनेको जापानिज भाषा। कोरियन भाषा 공부하고 있습니다 भनेको अध्ययन गरिरहेको छु। गरिरहेको छु। गरिरहेको छु। इत्ताबाट इस्सुम्निदा, दा हटेर सुम्निदा लाग्यो, इस्सुम्निदा। 저는 매일 메시지를 씁니다. सुदाबाट के त दा हटेर सु मात्रै बाँकी भयो, फाचिङ छैन भने चाहिँ के लाग्छ त? बनिदा, त्यही भएर सुम्निदा। यसको चाहिँ के हुन्छ त? म चाहिँ मेल प्रत्येक दिन के त मेसेज भनेको एसएमएस, के त सुम्निदा, सुदाबाट सुम्निदा लेख्छु, के त लेख्छु।
अब हामी के को इन्फर्मल हेरौँ है त। इन्फर्मलको के हुन्छ अरे? भिएसटी प्लस आयो, अयो, ययो, हेयो। यो चाहिँ के हुन्छ त? यो म चाहिँ होइसा ऐसा भनेको कम्पनीमा, इलेयो भनेको काम गर्छु, के त काम गर्छु। छनुन मेल सिजाङे खायो। यो चाहिँ के हो त? म चाहिँ प्रत्येक दिन सिजाङे खायो भनेको बजारमा, बजारमा के त खायो भनेको जान्छु, बजारमा जान्छु। म चाहिँ प्रत्येक दिन बजारमा जान्छु। उरी मानी टेलिभिजनुल पायो। हामी धेरै के त टेलिभिजनुल हामी धेरै टेलिभिजन के गर्छौँ त? फायो हेर्छौँ, फोटाबाट फायो हेर्छौँ। दुईमा चाहिँ के? प्रेजेन्ट कन्टिन्युज। प्रेजेन्ट कन्टिन्युजको पनि दुईटा फर्मुला हुन्छ, के त? फर्मल र इन्फर्मल। फर्मल र इन्फर्मल। यसको चाहिँ फर्मलको के हुन्छ त? भिएसटी प्लस गो इस सुम्निदा। के हुन्छ त यसको? भिएसटी प्लस गो इस सुम्निदा हुन्छ भने यसको चाहिँ भिएसटी प्लस गो इस सयो, यसमा सुम्निदा हुन्छ भने यसमा चाहिँ के हुन्छ त? यो चाहिँ दैछ अथवा इरहेको छ। यो चाहिँ के हो त? यो आइएनजी फर्म हो। यसको के हुन्छ त नेपालीमा? म चाहिँ बजार गइरहेको छु। सुन्ने। यसको चाहिँ के हुन्छ नेपालीमा? हामी कोरियन भाषा अध्ययन गरिरहेको छौँ।
हामी गफ गरिरहेका छौँ। अब हामी के हेरौँ त? इन्फर्मल। अघि हामीले फर्मल हेऱ्यौँ भने अब इन्फर्मल। इन्फर्मलको के हुन्छ अरे? भिएसटी प्लस, यहाँ छ भिएस, यसको चाहिँ यहीँ लेखिदिन्छु है म, भिएसटी प्लस गो इस अ यो, यसको चाहिँ यो हुन्छ। यो सूत्र लगाएर हामीले एक दुईवटा सेन्टेन्स बनाएर हेरौँ है त। ल, एकमा के त? छनुन 있어요 हो। म चाहिँ के राम्यन भनेको चाउचाउ, मक्को सुम्दा भनेको खाइरहेको छु। खाइरहेको छु। हामी चाहिँ खागो 있어요। हामी चाहिँ थोङसानुल खाता भनेको ट्रेकिङ जानु। गइरहेको छौँ। म चाहिँ 음악을 듣고 있어요 भनेको म चाहिँ सङ्गीत सुनिरहेको छु। तिनमा चाहिँ के त? Simple past. यसको पनि फर्मल र इन्फर्मल हुन्छ। फर्मल र इन्फर्मल। यसको चाहिँ के हुन्छ त? भिएसटी प्लस के हुन्छ सिम्पल पास्टको? भिएसटी प्लस आस, अस, यस, एस प्लस सुम्निदा यो हुन्छ भने फर्मलको। इन्फर्मलको चाहिँ भिएसटी प्लस आस, अस, यस, एस प्लस अयो। एस प्लस के हुने रहेछ त? अयो। यसको चाहिँ नेपाली मिनिङ एको थिए, एको थियो, एको थियौँ, डट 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 है त। एको थिए, एको थियो, एको थियौँ।